पनि के भन्छु यहाँलाई, धुम्रपान, मद्यपान, सुगरका बिरामी, प्रेसरका बिरामी र एकदम धेरै कोलेस्ट्रोल बढेका बिरामीहरूलाई मुटुको रोग लाग्ने सम्भावना एकदम धेरै हुन्छ। स्पेसली तपाईँ 50 वर्षको उमेर कट्नु भएको छ, परिवारमा 55 वर्षभन्दा कम उमेरमा मुटुको रोग लागेर कसैको देहान्त भएको छ या मुटुको रोग लागेको छ। मुटु भनेपछि मुटु र रगतको नसाको रोग हामी सँगै जोडेर भन्छौँ, इन्क्लुडिङ स्ट्रोक, प्यारालाइसिस पनि जोडिन्छ त्यसमा। यस्ता घटनाहरू घटेका छन् परिवारमा भने त्यसको जोखिम पनि हामीलाई एकदम धेरै हुने हो। त्यही भएर अम्मल छ, सुगर प्रेसर छ, कोलेस्ट्रोल छ, मोटो हुनुहुन्छ, चाहिँ परिवारमा मुटु रोग छ भने यस्तो बेलामा मुटुको रोग लाग्ने सम्भावना तपाईँ अत्यधिक हुन्छ। फेरि पनि दोहोऱ्याएर भन्छु, ढोका ढकढक गरेर आएको जस्तै गरी मुटुको रोग नआउन नै सक्छ। नियमित रूपले चेक गराएर हेर्न एकदमै आवश्यक हुन्छ। अब हार्ट एट्याकको कुरा गर्ने हो भने जुन चाहिँ एकदम मुटुको एकदम ठुलो इमर्जेन्सी हो, यो चाहिँ भइहाल्यो भने कहिलेकाहीँ ज्यानको खतरा पनि बिरामीहरूमा हुन्छ। हुन त अहिले हामी पोखरामा पनि, नेपालभर पनि धेरै, नेपाल अधिराज्यभर पनि धेरै ठाउँमा यो एन्जियोप्लास्टी गर्ने सेन्टर्सहरू छन्। एन्जियोप्लास्टी भनेको ब्लकेज भएको बेलामा त्यसलाई चाहिँ एउटा आधुनिक प्रविधिबाट त्यो ब्लकेजलाई पत्ता लगाएर खोल्ने एउटा प्रविधि हो, जाली हालेर खोलिन्छ। त्यो बाहेक तपाईँको रगत पातलो गर्ने दबाई दिएर पनि खोल्ने प्रविधिहरू धेरै पहिलादेखि हामी चलाएर आइरहेका थियौँ। सो त्यसको लक्षण के त नि? सो लक्षण भनेको अघि मैले भने त्यो खतरा भएका जुन बिरामीहरू हुनुहुन्छ ती बिरामीहरूमा एक्कासी छाती दुखेर आउनु, त्यो छातीको दुखाइ चाहिँ देब्रे हातमा सर्नु, छातीको दुखाइ भन्दा पनि छातीको भारी पनि हुनसक्छ, बरु च्यापुमा पनि सर्न सक्छ, यो दुइटा कुममा पनि सर्न सक्छ, ढाड पछाडि पनि त्यो दुखाइ सर्न सक्छ। सो यस्तो खालको दुखाइ यदि तपाईँमा हुन्छ, अघि पछिको दुखाइभन्दा एकदम अनौठो खालको दुखाइ, एकदमै अनइजी हुने खालको दुखाइ र एकदमै छटपट्टि गर्ने खालको चाहिँ भारी छातीको पन छ भने तुरुन्त समय नबिताइकन अघि मैले बताएको जुन खतराका घन्टीहरू छन् ती चाहिँ भएका बिरामीहरू, मोटो बिरामी, सुगर प्रेसरका बिरामी, चुरोट रक्सी खाने बिरामीहरू र परिवारमा मुटु रोग भएका बिरामीहरू जसको उमेर चाहिँ 45 देखि 50 वर्ष कटेको छ, तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा गएर एउटा इसिजी मात्रै गराउनु भयो भने पनि एकदम चाँडै थाहा हुन्छ। मुटुकोमा चाहिँ हामी फेरि टाइम is muscles भन्छौँ कि जति चाँडै तपाईँ स्वास्थ्य संस्थामा गएर उपचार पाउनुहुन्छ त्यति नै तपाईँको मुटुलाई क्षति हुनबाट बचाउन सकिन्छ र भविष्यमा हुन सक्ने चाहिँ जनधनको क्षति हुनबाट हामी बच्न सक्छौँ। अब यो हार्ट एट्याकसँग रिलेटेड मुटुका रोगका लक्षण भए, मुटुका अरू पनि रोग छन्, जन्मजात मुटुका रोग, त्यो ढुकढुकी बढ्नु, त्यो चाहिँ जन्मजात मुटुको रोगका लक्षण हुन सक्छन्। मुटुमा करेन्ट बग्ने बाटाहरू हुन्छन्, ती बाटाहरूमा समस्याहरू आएको बेलामा अथवा एब्नर्मल बाटाहरू भएको बेलामा पनि मुटु हल्लिन सक्छ, त्यसलाई कार्डियक अरिथमिया भन्छौँ हामीले। कहिलेकाहीँ मुटु तपाईँको विविध कारणले बिग्रिन्छ, त अत्यधिक रक्सी खाने बिरामीहरूको कोभिडकै बेलामा पनि हामीले सङ्क्रमणको कारणले मुटु बिग्रेको देख्यौँ बिरामीहरूको हार्ट फेलियर भन्छौँ, त्यस्ता समस्याहरूले पनि बिरामीलाई ग्रसित बनाइरहेको हुनसक्छ। सो हजुरको छाती दुख्छ, हजुरलाई स्याहाँ स्याहाँ हुन्छ, स्पेसली गाह्रो काम गर्दाखेरि राति सुत्न सक्नुहुन्न, एउटाबाट दुईवटा सिरानी राख्नुपर्ने हुन्छ र चाहिँ खुट्टा सुन्निन्छ भने तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा गएर आफ्नो स्वास्थ्य परीक्षण गराउनु होला। धन्यवाद।